द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नेपाली चलचित्रमा अभिनय गरेर सिने उद्योगमा स्थापित र चर्चित हुनेहरू नेपाली बाहेक अन्य विदेशी भूमिका पनि छन्। नेपाली सिनेमामा विदेशी कलाकार आयात गरिनु कतिपय अवस्थामा कथा र भूमिकाको मागले पनि काम गरेको छ। कतिपय अवस्थामा निर्माता र निर्देशकको निकटताले पनि भूमिका खेलेको छ, तर कतिपय अवस्थामा भने चर्चा र आकर्षणका लागि पनि आयात गरिने गरिएको छ। आज हामी चर्चा गर्दैछौँ विदेशी भूमिबाट आएका नेपाली सिने उद्योगमा ख्याति कमाएका अभिनेत्रीहरूको बारेमा। नेपाली सिनेमा माइतीघरको यो हो मेरो प्राणभन्दा प्यारो माइतीघर बोलको गीत अधिकांश नेपाली गीत सङ्गीत प्रेमीको मन मस्तिष्कमा बसेको गीत हो। यो गीतले जसरी ख्याति कमायो त्यसरी नै यो सिनेमाको नायिका माला सिन्हाको पनि ख्याति चुलियो। विक्रम सम्वत 2023 सालमा प्रदर्शित यो सिनेमापछि अभिनेत्री सिन्हाले यही सिनेमाका नायक सीपी लोहनीसँग विवाह गरिन्। त्यसपछि भने अरू कुनै नेपाली सिनेमामा अभिनय गरिनन्। भारतीय सिने जगतमा त्यति बेलाकी ख्यातिप्राप्त मानिएकी नायिका माला सिन्हा नेपाली सिने उद्योगमा विदेशी अभिनेत्रीहरूमध्ये एक हुन्। माला जस्तै थुप्रै अभिनेत्रीहरू छन् जसले नेपाली सिने जगतमा अभिनयसँगै ख्याति कमाएका छन्। माला सिन्हा नेपाली मूलकी भारतीय चलचित्र अभिनेत्री हुन्। उनले नेपाली, हिन्दी र बङ्गाली सिनेमामा अभिनय गरेकी छन्। उनी सन् 1950 देखि 1970 सम्म भारतीय सिनेमा उद्योगमा शीर्ष अभिनेत्रीको रूपमा आफ्नो स्थान कायम राखेकी थिइन्। उनले अभिनय गरेका सबैभन्दा सफल प्यासा धुलका फूल, अनपढ, दिल तेरा दिवाना, गुमराह र आँखे लगायत छन्। तृप्ति नाडकर चाँदनी सिम्पित जा नामक मराठी र गोदाम नामक हिन्दी सिनेमामा अभिनय गरिसकेपछि नेपाली सिनेमामा प्रवेश गरेकी तृप्ति नाडकरले कुसुमे रुमाल, सम्झना, साइनो, कोसेली र लाउरे जस्ता त्यति बेलाका सफल चलचित्रमा नायिकाको भूमिका निर्वाह गरिन्। तृप्ति चल्तीकी नायिका बनेर ख्याति जोडिन्। केही समयको विश्रामपछि उनले फेरि आमाको काख र पल्टन लगायतका केही सिनेमामा चरित्र अभिनेत्रीका रूपमा आफ्नो अभिनय यात्रालाई निरन्तरता दिइन्। तृप्तिले नेपाली सिने उद्योगलाई नै आफ्नो कर्मभूमिका रूपमा अँगालेको देखिन्छ। निरुता सिंह विदेशी भूमिबाट नेपाली सिनेमामा प्रवेश गरेकी नायिका मध्ये धेरैको यात्रा दोस्रो सिनेमासम्म पुगेको देखिँदैन, तर तृप्ति जस्तै निरुता सिंह पनि लगातार नेपाली सिनेमामा काम गरेर ख्याति जोड्ने नायिकाभित्र पर्छिन्। सिनेमा दक्षिणाबाट नेपाली सिने आकाशमा उदाएकी निरुता दर्जनौ हिट सिनेमा खेलेकी छन्। रहर, दर्पण छाया, आफन्त, आफ्नो मान्छे, चाँदनी, उपकार, पिंजडा, नाता रगतको, उपहार जस्ता धेरै नेपाली हिट सिनेमा खेलेर नेपाली दर्शकको मनमा बसेकी छन्। भारतीय भूमिबाटै आएकी भए पनि उनलाई नेपाली नै भन्नेहरू धेरै छन्। सुस्मिता बमजन केसी अभिनेता भुवन केसीकी पूर्व पत्नी सुस्मिता पनि भारतबाटै आएकी हुन्। सुस्मिता अभिनीत सिनेमा करोडपति सुपरहिट भएको थियो। सुस्मिता अभिनीत सुपरस्टारले भने दर्शकको त्यति मन जित्न सकेन। नेपाली बाबु र म तिमी बिना मरिहाल्छुले भने राम्रै छाप छोड्न सफल भयो। नेपाली सिनेमामा विदेशी नायिका बढी मात्रामा प्रवेश गराउने श्रेय निर्देशक तुलसी घिमिरेलाई जान्छ। उनको निर्देशनमा बनेको पहिलो चलचित्र बाँसुरीकी नायिका रजनी शर्मा भारतीय नागरिक हुन्। रजनी शर्माले पछि प्रताप सुब्बाको मसालमा पनि काम गरेकी थिइन्। तुलसी घिमिरेकै दुई थोपा आँसुकी नायिका अनुराधा सावन्त भारतबाट आएकी अभिनेत्री हुन्। निरुतासँगै निर्देशक बीएम थापाकी छोरी डल्ली थापाले दक्षिणामा नायिकाका रूपमा अभिनय गरेकी थिइन्। उनी पनि भारतबाट आएकी नेपाली अभिनेत्री हुन्। घिमिरेकी धर्मपत्नी भारती गजमेर पनि भारतीय भूमिकै नेपाली हुन्। उनले कोसेली लगायत केही चलचित्रमा नायिकाका रूपमा र घिमिरेका अन्य सिनेमामा चरित्र अभिनेत्रीको रूपमा अभिनय गरेकी छन्। हिन्दी सिनेमामा अभिनय गरिसकेकी मीरा माधुरीले नेपाली सिनेमा अन्यायमा अभिनय गरिन्। भारतीय मूलकै अर्की नायिका सोनिया मल्लले पाकेटमारमा नायिकाका रूपमा काम गरेकी छन्। सिक्किमबाट आएका रुस्मा राई र रन्जु लामिछाने केही समयसम्म नेपालको रङ्गकर्ममा व्यस्त बनेका अभिनेत्री हुन्। नेपाली सिनेमा काठमाडौँमा अभिनय गर्ने रिया मर्फी अमेरिकी नागरिक हुन्। अमेरिकामा केही टेलिश्रृङ्खलाहरूमा समेत अभिनय गरिसकेकी मर्फीले काठमाडौँका नायक आकाश अधिकारीको जोडी भएर अभिनय गरेकी छन्। निर्देशक रविराज अर्यालको सिनेमा स्वीकारमा पनि अमेरिकी नागरिक कार्ला बत्रकीले प्रमुख भूमिका निर्वाह गरेकी छन्।
जन्म जन्म सिनेमामा अभिनेता धीरेन शाक्यसँग अभिनय गरेकी श्वेता गौतम पनि भारतीय नागरिक हुन्। हिन्दी धारावाहिक सिरियल कसौटी जिन्दगी कीमा प्रेरणाका रूपमा परिचित श्वेता तिवारीले भोजपुरी र नेपाली गरी दुई भाषामा बनेको त्रिनेत्रमा अभिनय गरेकी छन्। केही हिन्दी सिनेमामा अभिनय गरिसकेकी मोनिका बेदीले परिचयमा नायिकाको रूपमा अभिनय गरेकी छन्। प्रीति झिङ्गयानीले हाम्रो मिलन कहिले हुन्छको एउटा गीतको नृत्य गरेकी छन्। एक समय नेपालमा स्वदेशी तथा विदेशीको संयुक्त लगानीमा दुवै भाषामा केही सिनेमा बनेका थिए। ती मध्येको एक हो शिव श्रेष्ठ अभिनीत हामी एक हौं। यो सिनेमामा हिन्दी सिनेमाकी अभिनेत्री सलमा आगाले अभिनय गरेकी छन्। भारतसँगको संयुक्त लगानीमा बनेको सिनेमा पञ्चवटीमा भारतकी ख्यातिप्राप्त अभिनेत्री दीप्ति नवलले अभिनय गरेकी छन्। यो त थियो नेपाली सिने उद्योगमा ख्याति कमाएका विदेशी अभिनेत्रीहरूको बारेमा जानकारी। तपाईलाई यो सामग्री कस्तो लाग्यो? सामग्री मन पर्यो भने लाइक र सेयर गर्न नबिर्सनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।